Hello everyone, good morning, नमस्ते। Welcome back to Cook with Me को भिडियो। र आज we are gonna cook some rice. Yes, आज म तपाईँहरूलाई भात पकाउन सिकाउँदैछु। So first let's take some rice. अब तपाईँले कति खानुहुन्छ भात, त्यही अनुसारको चामल लिनुहोस्। र I am using this pressure cooker to cook my rice. र यहाँ चाहिँ मैले चाहिँ दुई त्यो मेजरमेन्ट कपको चाहिँ दुई भाग मात्रै लिएको छु, 2 cup of rice. So after washing rice properly, अब मेन कुरा आउँछ चाहिँ पानी कति हाल्ने भन्ने। I know some of you guys will use the के भन्छ एसियन ट्रेडिसन या पहिलेको चलिरहेको यति फिङ्गर टिपको यति यति जति पानी हाल्ने भनेर। तर what I do while cooking rice is I take this cup, अनि यो कपमा चाहिँ मैले कति कटौरा चामल हालेँ, भनौँ न कति कप चामल हालेँ। मैले अघि लिएको थिएँ दुई कप चामल, त्यसको लागि मैले I will put three, यो भयो पानी भयो होइन, एक, यो दुई, अनि तिन, तिन अनि थोरै यति। सो या त्यति चामलमा, 2 कप चामलमा त्यति भनौँ 3 कप पानी र थोरै आधी 3.5 कप पानी लिने। र लास्टमा अनि त्यसपछि त्यो पानी हालेपछि चाहिँ I put some masala on my rice. मसला भनेर फेरि कस्तो मसला भन्नुहुन्छ, this घिउ, घिउ is my masala for my rice होइन। अनि मैले अब जति चामल हाले पनि I take 1 tablespoon of ghee, big tablespoon of ghee, and put it inside the pressure cooker like this. So yeah, अनि यति गरेपछि after putting some घिउ you have to close your pressure कुकरको ढक्कन। अनि प्रेसर कुकरको ढक्कन लगाएपछि यसलाई प्रेसर कुकर ढक्कन लगाउने, अनि पछि ग्यासमा यस्तरी चढाइदिने। ग्यासमा चढाएपछि ग्यास बाल्ने ठिक्क लो फ्लेममा र एक सिटी। अब त्यति एक सिटीमा पनि पाकेन जस्तो लाग्दैन भने दुई सिटी, दुई सिटीभन्दा धेरै पकायो भने चाहिँ भात डढ्छ। So yeah, one city is enough to cook भनौँ न राम्रो राइस बनाउनलाई। सो या यति नै थियो भात बनाउने तरिका। So bye.